दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ काठमाडौँमा अवतरणका क्रममा टर्किस एयरलाइन्सको विमानमा आगो लागेपछि सबै यात्रुलाई सुरक्षित उद्धार गरिएको र विमानस्थल पनि सुचारू भएको खबरमा थप अपडेटका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। सो विमानमा लागेको आगो दमकलको प्रयोग गरेर नियन्त्रणमा लिएको हो। इस्तानबुलबाट काठमाडौँ आएको TK726 विमानमा आज बिहान 6:45 बजेतिर अवतरण गर्ने क्रममा चक्कामा आगो लागेको थियो, तर आगो नियन्त्रणमा आएको र विमानमा रहेका सबै यात्रुहरू सुरक्षित रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताएका छन्। उनका अनुसार यात्रुहरूलाई इमर्जेन्सी ढोका खोलेर उद्धार गरिएको थियो। उक्त विमानमा कुल 288 जना यात्रुहरू सवार रहेका थिए, जसमा 273 यात्रु र 11 चालक दलका सदस्य र 4 शिशु रहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानमा आगो लागेपछि उद्धारका क्रममा केही यात्रुलाई सामान्य चोट पनि लागेको छ। विमानमा केही शव र सामानहरू पनि रहेको छ। उक्त विमान धावन मार्गमै रोकिएपछि केही बेर अन्तर्राष्ट्रिय उडानहरू अवतरण प्रभावित भएको थियो। त्यस क्रममा बुद्ध एयरको जहाज सिमरा, श्री एयरको विमान विराटनगर, एयर इन्डियाको जहाज दिल्ली र फ्लाइ दुबईको जहाज लखनऊ डाइभर्ट भएका थिए। घटनाका क्रममा टर्किस एयरलाइन्सको वाइड बडी विमान ट्याक्सी वे ब्राभोमा अड्किएको थियो। विमानको करिब 30% भाग रनवेमा र बाँकी 70% भाग भने ट्याक्सी वेमा रहेका कारण सम्पूर्ण अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरू पनि विमानस्थल सञ्चालन रोक्नु परेको थियो। तर अब भने विमानस्थलको सेवा पुनः सञ्चालनमा आएको छ। सो जहाजलाई ट्याक्सी वेबाट तानेर पार्किङ क्षेत्रमा लगिएसँगै विमानस्थल पुनः सञ्चालनमा ल्याइएको हो। यसअघि दमकलको प्रयोग गरेर आगो नियन्त्रणमा लिएको थियो। विमानस्थल डेढ घण्टापछि सञ्चालनमा आएको हो। विमानस्थलका निमित्त महाप्रबन्धक टेकनाथ सिटौलाका अनुसार आज बिहान 6:45 बजेदेखि बन्द भएको विमानस्थल करिब डेढ घण्टापछि सञ्चालनमा आएको हो। बिहान 8:30 बजे एयर इन्डिया र 8:35 बजे फ्लाइ दुबई अवतरण गरिसकेका छन् भने केही विमानले उडान पनि भरिसकेका छन्। टर्किस विमान ल्यान्ड गर्ने क्रममा राइट साइडका व्हीलहरूमा आगलागी भएको हो। आगलागीका कारण भने खुल्न सकेको छैन। प्रारम्भिक जानकारी अनुसार विमानको दायाँ मुख्य ल्यान्डिङ गियरको टायरमा आगो लागेको, टायर अन फायर थियो। आग लागेको सम्भावित कारणमा हार्ड ल्यान्डिङ, टायर प्रेसर र अन्य प्राविधिक कारण हुन सक्ने बताइएको छ, तर विस्तृत रूपमा भने अनुसन्धान जारी नै रहेको छ। घटनापछि विमानलाई ग्राउन्डेड गरिएको छ र काठमाडौँबाट उड्ने तयारीमा रहेका यात्रुहरूलाई पनि होटलमा बस्ने व्यवस्था गरिएको छ। अत्यावश्यक यात्रुहरूलाई भने अन्य विमान मार्फत गन्तव्यमा पठाउने तयारी भइरहेको छ। विमान हाल पूर्ण रूपमा ग्राउन्डेड अर्थात् उडान रोकिएको अवस्थामा छ र प्राविधिक परीक्षण भइरहेको छ। विमानको मर्मत सम्भार तथा ओभरहोल MRO टोलीले त्रिभुवन विमानस्थलमै अनुसन्धान गर्नेछ। साथै प्राधिकरणको फ्लाइट सेफ्टी विभागले पनि विस्तृत जाँच गर्नेछ। टर्किस एयरलाइन्सले नेपालमा हप्तामा 5वटा उडान सञ्चालन गर्दै आएको छ, जसले नेपाललाई युरोप, अमेरिका र क्यानाडासँगै जोड्दै आएको छ। यो नेपालमा सञ्चालन हुने युरोप आधारित लामो दूरीको उडान मध्ये एक प्रमुख एयरलाइन्स मानिन्छ।